रबि लामिछाने यति बेला चाहिँ जेलबाट निस्किसकेका छन्।
अत्यन्तै खुसी खबर आएको छ। भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने पोखरा प्रहरी हिरासतबाट रिहाई हुनुभएको छ। पोखरा उच्च अदालत र सर्वोच्च अदालतको रबि लामिछानेलाई रिहाई गर्नका लागि आदेश दिए लगत्तै रबि लामिछाने क्लिन चिट स्वरूप रिहाई हुनुभएको छ। अहिले कार्यकर्ता र सर्वसाधारण जनताले उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। यो जित नेपालीको हो भन्दै आन्दोलन चर्किएको छ। त्यसको साथै रबि लामिछानेले पहिले नै भनेको थियो, म अदालतको न्याय मरेको छैन र अवश्य मैले अदालतको न्याय पाउनेछ भनेको थियो, तर आज साबित भएको छ। रबि लामिछाने पोखरा उच्च अदालतबाट बिना शर्तमा रिहाई भएको छ। सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणका कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रबि लामिछानेलाई मङ्गलबार जिल्ला अदालतमा कास्कीमा उपस्थित गराएको थियो। लामिछाने विरुद्ध सरकारी वकिल कार्यालयले 4 दिन म्याद थप गर्नका लागि माग गरेका थिए। इजलासमा केही बेर बहस पनि भयो र त्यसपछि न्यायाधीश हिमलाल बेलबासले लामिछानेलाई थप 4 दिनसम्म चाहिँ हिरासतमा राख्नका लागि अनुमति दिए। इजलासमा लामिछानेलाई केही प्रश्न पनि सोधे र त्यसमा न्यायाधीश बेलबासले जवाफ दिएका छन्। जिल्ला सरकारी वकिल कार्यालयले लामिछाने सहित 5 जनालाई म्याद थप गर्नका लागि मङ्गलबार अदालतमा लगेको थियो। म्याद थप बहसमा न्यायाधीश बेलबासले केही भन्नुभएको छ भनेर मुद्दाका लागि प्रतिवादीहरूले समय दिएका थिए। बहसमा लामिछानेले छोटो भन्दै चाहिँ आफ्नो कुरा चाहिँ राखेको इजलासमा उपस्थित एक कानुन व्यवसायीले बताए। म अहिलेसम्म चाहिँ हिरासतमा रहेँ, म हिरासतमा नबसेको भए पनि कुन प्रमाणले चाहिँ मैले नष्ट गर्ने भन्ने थिए होला, थाहा पाउनको लागि सक्दिनँ श्रीमान भनेर उनले भने। रबि लामिछानेले इजलासमा भनेपछि रबि लामिछानेको यो जिज्ञासा राखेपछि न्यायाधीश बेलबासले त्यो चाहिँ पछि थाहा हुन्छ भनेर जवाब दिएका थिए। इजलासमा मुस्कुराउँदै न्यायाधीश बेलबासले तपाईँको लागि यो अनुभव पछि काम लाग्न सक्छ, म्याद त थप्नै पर्ने भयो, थपिएको समयभित्र अभियोग पत्र चाहिँ आइपुग्नुपर्छ। जिल्ला सरकारी वकिल कार्यालयले लामिछाने सहित 5 जनालाई हिरासतमा राख्न लागि 4 दिन म्याद थप गर्नका लागि माग गरेको थियो। जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले प्रहरीबाट अनुसन्धान प्रतिवेदन सोमबार प्राप्त भएको र प्रतिवेदनमा अध्ययन र प्राप्त प्रमाणको लागि विश्लेषण, अभियोग पत्र लेखन लगायतको लागि काम बाँकी भएकोले थप म्याद चाहिएको र जिकिर गरेकी थिइन्। सरकारी वकिल कार्यालयले माग गरे अनुसार नै अदालतले लामिछाने सहित 5 जनालाई थप चाहिँ 4 दिनसम्म हिरासतमा राख्नका लागि अनुमति दिएको थियो। इजलासमा लामिछाने पक्षबाट बहस गरेका वरिष्ठ अधिवक्ता नारायण घिमिरे, हरि सुवेदी लगायतका अभियोग पत्रमा चाहिँ पत्र तयार गर्नका लागि तथ्य र तथ्याङ्क विश्लेषण गर्नका लागि मात्र लामिछानेलाई हिरासतमा राख्नका लागि म्याद थप गर्नु औचित्य नरहेको बताएका थिए। उनीहरूले लामिछानेलाई पोखरामा चाहिँ ठाउँ तोकेर छाड्न पनि आग्रह गरेका थिए। रबि लामिछाने विरुद्ध अभियोग पत्र चाहिँ तयार गर्नका लागि तथ्य र तथ्याङ्क विश्लेषण गर्नका लागि मात्र म्याद थप गरेको औचित्य छैन उनीहरूको लागि भनेको थियो। रवि र भागी जाने होइन, पोखरा नछोड भनेर फेरि फेरि चाहिँ तोकेर व्यक्तिगत जमानीमा चाहिँ पछि छाडिदिएको हुन्छ। सहकारी ठगीबाट पीडितबाट तर्फबाट बहस गरेको अधिवक्ता युवराज पराजुलीले दोषी कसैले पनि उन्मुक्ति पाउन नहुने बताएको छन्। अभियोजन पक्षले चाहिँ प्राप्त प्रमाणका आधारमा अभियोजन गर्दा दोषी जोसुकै होस् र दायाँ बसेका होस् कि बायाँ बसेको होस्, अगाडि बसेको होस् कि पछाडि बसेको होस्, नेपथ्य होस् कि जहाँ भए पनि उन्मुक्ति पाउनका लागि भएन। अभियोजन आउँदा कोही पनि दोषीले उन्मुक्ति पाउनका लागि भएन। जाहेरवालाको लागि निचे फिर्ता पाउने गरी चाहिँ अभियोजन वा आउनुपर्छ र उनले भनेका छन्। बहस सकिएपछि इजलासले सरकारी वकिल कार्यालयले माग गरे जति नै अर्थमा चाहिँ 4 दिनसम्म म्याद थप गरेको छ र यही समय सीमाभित्र नै लामिछाने विरुद्ध अभियोजन अदालतमा चाहिँ पेश गर्नुपर्ने कानुनी बाध्यता रहेको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको लागि बचत रकम चाहिँ गैर कानुनी रूपमा चाहिँ गोर्खा मिडिया नेटवर्कमा प्रणालीमा लागेर अपचलन गरेको आरोपमा लामिछानेमाथि पनि उक्त आरोपमा गत माघ 22 गते सहकारी पीडितले पनि जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। सोही जाहेरीका आधारमा लामिछाने कार्तिक 2 गते काठमाडौँको लागि पक्राउ गरी पोखरामा ल्याइएको थियो। लामिछानेसँगै अनुसन्धानका लागि पूर्व डीआईजी छविलाल जोशी, रामप्रसाद खनाल र लीला पछाई र कृष्णबहादुर गुरुङ प्रहरीको हिरासतमा रहेको छ। उनीहरूलाई विरुद्ध र सहकारी ठगी र सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको लागि निवारण ऐनअनुसार सहकारी ठगीमा पक्राउ गर्दा 25 दिनभित्र सङ्गठित अपराध र 60 दिनभित्र चाहिँ सम्पत्ति शुद्धिकरणको ऐन र 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी प्रावधान रहेको छ।
न्यानो माया छ कि मलाई यो गर्मी एसी रुमभित्र बसेभन्दा।
पूर्व डीआईजी जोशी पक्राउ परेको चाहिँ दिनदेखि गणना गरेर अनुसन्धान भइरहेको प्रहरी र सरकारी वकिल कार्यालयले जनाएको छ। जोशी गत असोज 6 गतेबाट पक्राउ परेका थिए। सूर्यदर्शन सहकारीको लागि ठगीमा यसअघि नै 19 जनालाई प्रतिवादी बनाएर अदालतमा चाहिँ अभियोग पत्र।
चाहिँ पेश भइसकेको छ। प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयको कार्यालयले सोमबार बुझाएको प्रतिवेदनमा 51 जनालाई प्रतिवादी बनाउन सिफारिस गरेको छ। थप 14 जनाको लागि ठेगाना नखुलेको र ठेगाना खुलेपछि अनुसन्धान गर्ने कास्की प्रहरीका सूचना अधिकारी डीएसपी बसन्त शर्माले बताएका छन्। उनका अनुसार सूर्य दर्शन सहकारी ठगीमा अहिले 9 जना पूर्वपक्षका लागि कार्यक्रममा छन् भने 5 जना चाहिँ हिरासतमा छन्। सहकारी ठगीका लागि मुख्य योजनाकार मानिएका जीवे राई सहित 37 जना चाहिँ फरार रहेको छ। प्रहरीले उनीहरूलाई 1 अर्ब 51 करोड 40 लाख रुपियाँको बिगो असुल गर्न सरकारी वकिल कार्यालयलाई राय पनि दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र पूर्व उपप्रधान तथा गृहमन्त्री रबि लामिछानेले राजनीतिक पूर्वाग्रह राखेर आफूलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा पनि जोडिएको बयान दिएको छन्। कास्की जिल्ला प्रहरीको हिरासतमा रहेका लामिछानेले बयानको क्रममा सहकारी ठगीमा आफूले कुनै पनि किसिमको चाहिँ संलग्न नभएको पनि दावी गरेका छन्। कास्की प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयको लागि कास्कीमा पेश गरेको अनुसन्धान प्रतिवेदनमा लामिछानेको बयान राखेको छ र उक्त बयानमा लामिछानेले भनेका छन्, सहकारीको रकम अपचलन एवं ठगीजन्य कार्यमा कुनै पनि तवरबाट संलग्न नभएको व्यक्तिलाई मलाई पनि सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा जोडिनु केवल राजनीतिक पूर्वाग्रह मात्र हो। म यी कसुरमा कहीँ र कतैबाट कुनै पनि तवरबाट संलग्न छैन, थिइनँ। त्यस्तो पूर्वाग्रह कसले चाहिँ जोड्यो भन्ने बयान पनि उल्लेख गरेको छैन, उनले भन्नुभएको छ। लामिछानेले अगाडि भनेका छन्, गोर्खा मिडिया नेटवर्कमा कर्मचारीको रूपमा चाहिँ मात्र प्रवेश गरी लगानीकर्ताले सित्तैमा उपलब्ध गराएको 15% चाहिँ सेयर प्राप्त गरी आफ्नो पदिया हसिया र गोर्खा मिडियाले उपलब्ध गराएका सेवा सुविधाहरू तलाब मात्र आफूले चाहिँ जिम्मेवारी अनुसार काम गरेको उनले बताउनु भएको छ।